घरका यी 5 चिजलाई कहिल्यै पनि अरूलाई नदिनुहोस्, अरूलाई दिनु हुँदैन। धन, भाग्य र सुख नष्ट हुन्छ। नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ तपाईहरूलाई हाम्रो च्यानल एस्ट्रोलोजी टिप्समा। आजको भिडियोमा एकदमै महत्त्वपूर्ण र जीवन परिवर्तन गर्ने विषयमा आधारित छ। कहिलेकाहीँ हामी नसोची कुनै सामान अरूलाई दिइहाल्छौँ, सहयोगको नाताले, सद्भावको कारण वा संयोगले पनि। तर के तपाईलाई थाहा छ, घरका केही वस्तु यस्ता हुन्छन् जुन अरूलाई दिनु मात्रले पनि देवी लक्ष्मी रिसाउनुहुन्छ, घरको सुख शान्ति हराउँछ र धनको जुन भाँडो छ, धन राख्ने जुन तपाईको ठाउँ छ, त्यहाँ धन कहिल्यै भरिँदैन, सधैँ खाली नै रहन्छ। आजको भिडियोमा हामी जान्नेछौँ त्यस्ता 5 वस्तुहरू जसलाई कहिल्यै अरूलाई दिनु हुँदैन। त्यसको लागि पुरा भिडियो हेरिदिनुहोला। यदि तपाई पनि तपाईको घरमा लक्ष्मी माताको आशीर्वाद प्राप्त होस् भन्ने चाहनुहुन्छ भने कमेन्ट बक्समा जय माता लक्ष्मी लेखेर भिडियोलाई लाइक गरी च्यानललाई सब्स्क्राइब गर्नुहोला। अब ढिला नगरी सुरु गरौँ आजको महत्त्वपूर्ण विषयतर्फ। त्यस्ता 5 चीजहरूमध्ये सबैभन्दा पहिलो चिज हो तुलसीको बिरुवा। तुलसीको बिरुवा देवी लक्ष्मीको स्वरूप मानिन्छ। यदि तपाईले आफ्नो घरको तुलसीको बिरुवा कसैलाई उपहार स्वरूप वा अनुरोधमा दिनुभयो भने त्यसले तपाईको घरमा लक्ष्मीको ऊर्जा घटाउँछ। तुलसी बिरुवाले घरमा सकारात्मक कम्पन ल्याउँछ, परिवारमा पवित्रता र समृद्धिता ल्याउने गर्छ। तर जब हामी त्यसलाई बाहिर पठाइदिन्छौँ, त्यसलाई आफ्नो घरभन्दा बाहिर पठाइदियौँ भने त्यो ऊर्जा त्यहाँबाट हट्न थाल्छ। त्यसैले अरूलाई तुलसीको बिरुवा दिनुको सट्टा तुलसीको पात या प्रसाद दिन सकिन्छ, तर बिरुवा कहिल्यै पनि दिनु हुँदैन। तपाईहरूले याद पनि गर्नुभएको होला, गाउँघरतिर कसैकोमा पनि तुलसीको बिरुवा दिनुहुन्न। यदि तपाईलाई तुलसीको बिरुवा चाहियो भने त्यो घरकाले थाहा नपाउने गरी चोरेर ल्याउनु पर्ने हुन्छ। यदि तपाईको घरमा सार्नको लागि त्यो अर्को घरबाट चोरेर थाहा नपाउने तरिकाले चाहिँ तपाईले ल्याएर सार्न सक्नुहुन्छ। अनि अर्को दोस्रो कुरा हो दियो। जब तपाई आफैले बालिरहेको दियो अरूलाई दिनु हुँदैन। दियो केवल प्रकाश होइन, यो जीवनको उज्यालो र लक्ष्मीको प्रतीक हो। यदि तपाईले अरूलाई आफ्नो घरमा बालेको दियो वा तेलको भाँडो दिएर पठाउनु भयो भने त्यसले घरको शुभ ऊर्जा बाहिर लैजान्छ। जुन दियो घरमा बलेको छ त्यसको अग्नितत्व र शक्ति घरकै लागि हुन्छ। त्यसैले दियोको तेल, बाती वा बत्ती अरूलाई कहिल्यै नदिनुस्। लक्ष्मी माताको आशीर्वाद घट्न सक्छ र घरमा आर्थिक अवरोधहरू आउन सक्छ। त्यसैले यदि तपाईले दियोको बाती बाल्नु भएको छ भने त्यो बाती अरूलाई नदिनुहोला। अनि अर्को कुरा धेरैलाई थाहा नभएको कुरा हुन सक्छ, तपाईको घरको चाबी। तपाईको घरको चाबी वा तपाईको दराजको चाबी आफ्नो घर बाहेक अरूलाई नदिनुहोस्। घरको चाबी वा जुनसुकै धन सम्बन्धी तालाहरू हुन्छन्, धन सम्बन्धी चाबीहरू हुन्छन्, त्यो अरूलाई दिनु शुभ मानिँदैन। वास्तुशास्त्रका अनुसार चाबी धनको प्रतीक हो, जसले घरको भाग्य र सुरक्षालाई नियन्त्रित गर्छ। यदि तपाईले अरूलाई चाबी दिनुभयो भने त्यो व्यक्तिप्रति धन आकर्षित हुन्छ, तर तपाईप्रति चाहिँ धन सधैँ अभाव हुँदै जान्छ, तपाईको अनावश्यक खर्चहरू बढ्दै जान्छ। त्यसैले नयाँ ताला चाबी किनेर मात्र अरूलाई दिनुस्, आफ्नो घरमा प्रयोग भएको चाबी कहिल्यै पनि अरूलाई नदिनुस्। त्यसैले गाउँघरतिर अझै पनि प्रचलन छ आफ्नो घरको चाबीहरू आफैले लुकाएर राख्ने वा पहिला पहिलाका बुढाबुढीहरूले आफ्नो बाहरूले जनैमा चापी भिरेको पनि देख्नुभएको छ होला। त्यसैले त्यो पनि आफ्नो आस्था, अब एउटा कुरा त नहराओस् भनेर पनि हुन्छ भने अर्को कुरा आफ्नो चापी चाहिँ अरूलाई नदिने सोचले पनि त्यसरी चाहिँ उ गरेको देखिन्छ। अनि अर्को कुरा हो तपाईँको पुरानो पर्स। धेरै मानिसहरू पुरानो पर्सहरू अरूलाई दिन्छन्, तर यो वस्तु वास्तु अनुसार ठुलो गल्ती हो। पर्समा धन ऊर्जा र लक्ष्मीको निवास हुन्छ। जब तपाईँले पुरानो पर्स अरूलाई दिनुहुन्छ, त्यो सँगै तपाईँको धन भाग्य पनि जसलाई दिनुभयो त्यो सँगै जान्छ। त्यसैले पुरानो पर्स फ्याँक्ने हो भने पनि त्यसमा थोरै धन वा धुप राखेर अरू कसैलाई दान दिनु राम्रो हुन्छ। तर तपाईँले अरूलाई उपहार स्वरूप पर्स दिनु हुँदैन। अनि तपाईँले पनि अरूको पर्स कहिल्यै पनि प्रयोग गर्नु हुँदैन। यो कुरामा विशेष ध्यान दिनुहोला। अनि अर्को कुरा पूजा घरका वस्तुहरू, तपाईँको पूजा मन्दिरका वस्तुहरू। घरको मन्दिरमा राखिएको घन्टी, शङ्ख, कलश, भगवानका मूर्ति, यी वस्तुहरूमा दिव्य शक्ति हुन्छ। यी वस्तुहरू केवल तपाईँको घर र तपाईँसँग सम्बन्धित मात्र हुन्छन्। यदि तपाईँले यी वस्तुहरू अरूलाई दिनुभयो भने तपाईँको घरको आध्यात्मिक शक्ति बाहिर जान्छ र गृह कल्याणमा बाधा आउँछ। त्यसैले भगवानका मूर्ति, आरतीको थाल वा शङ्ख अरूलाई कहिल्यै पनि दिनु हुँदैन। यदि कसैलाई दिनु पर्यो भने नयाँ र शुद्ध वस्तु मात्र उपहार स्वरूप दिन सकिन्छ। तपाईँले घरमा प्रयोग गरिरहनुभएका वस्तुहरू दिनु हुँदैन। त्यसैले यो कुरामा विशेष ख्याल राख्नुहोला। अनि अर्को कुरा तपाईहरूलाई सुन्दा आश्चर्य लाग्न सक्छ, यस्तो पनि हुन्छ र यो त सामान्य कुरा हो भन्ने पनि लाग्न सक्छ। अनि त्यस्तैमा तपाईँले चाहिँ अरू कसैलाई दिँदै गर्दाखेरि तपाईँको घरमा नकारात्मक ऊर्जाहरू आउने मध्ये अर्को हो ऐना। घरको ऐना केवल अनुहार देखाउने वस्तु मात्र होइन, यो ऊर्जाको प्रतिबिम्ब पनि हो। पुरानो ऐना, टुटेको वा घरमा लामो समय प्रयोग गरिएको ऐना अरूलाई दिनु भनेको आफ्नो ऊर्जा प्रतिबिम्बित अरूलाई सुम्पिनु हो। वास्तु अनुसार ऐनाले घरको प्रकाश र ऊर्जालाई परिवर्तन गर्छ। त्यसैले आफ्नो घरमा प्रयोग गरेको ऐना अरूलाई नदिनु होला। यदि उपहार स्वरूप अरूलाई दिनु पर्यो भने तपाईँले चाहिँ नयाँ किनेर दिनु चाहिँ राम्रो हुन्छ। अनि अर्को कुरा अगरबत्ती, धुपहरू पनि आफ्नो मन्दिरमा प्रयोग गरिरहेको चाहिँ दिनु हुँदैन। अनि तपाईँको घरमा भएको घडी वा तपाईँले लगाइरहेको घडी चाहिँ कसैलाई उपहार दिनु हुँदैन। अनि अर्को कुरा सामान्य कुरा जस्तो लाग्न सक्छ, सुई र धागो। सुई र धागो सानो देखिन्छ, तर यो सम्बन्ध भाग्यसँग गाँस्ने वस्तु हो। घरमा प्रयोग भएको सुई वा धागो अरूलाई दिएर पठाउने हो भने त्यसले सम्बन्धमा दूरी बढाउँछ, झगडा हुन्छ, अशान्ति ल्याउँछ। धागोले कर्म र सम्बन्ध जोड्ने प्रतीक बोकेको हुन्छ। त्यसैले यस्ता वस्तुहरू अरूलाई कहिल्यै पनि नदिनुहोला। आफ्नो घरमा मात्र प्रयोग गर्नुहोस्। यदि कसैलाई दिन पर्यो भने नयाँ वस्तु किनेर दिनु राम्रो मानिन्छ। आदरणीय दर्शकवृन्द, यी कुरा साना लागे पनि जीवनका धेरै ठुला रहस्य यिनैमा लुकेका छन्। वास्तु र ज्योतिष सधैँ सन्देश मात्र दिन्छ। जसले आफ्नो घरको सकारात्मक ऊर्जा जोगाउँछ त्यो घरमा लक्ष्मीको सधैँ बास हुन्छ। यदि तपाईँलाई आजको जानकारी मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस्, हाम्रो च्यानल एस्ट्रोलोजी टिप्सलाई सब्सक्राइब गर्नुहोस् र कमेन्ट बक्समा तपाईँले यी मध्ये कुन वस्तु अरूलाई दिनुभएको छ लेख्नुहोला। र यदि तपाईँको घरमा पनि लक्ष्मी माताको आशीर्वाद प्राप्त होस् भन्ने चाहनुहुन्छ भने कमेन्ट बक्समा जय माता लक्ष्मी लेख्नुहोला। समृद्धि र शान्ति सधैँ तपाईँको घरमा रहिरहोस् भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। जय श्रीराम। ओम नमः शिवाय।